ल 안녕하세요। काट्नुपर्छ त्यसलाई। ओके, सबैजना आरामै हुनुहुन्छ। आज चाहिँ हाम्रो इन्स्टिट्युटबाट यहाँ हाम्रो इन्स्टिट्युटमा अध्ययन गर्नुभएको बहिनी जमुना पौडेल चाहिँ E74 जुन E74 visa हुन्छ त्यसको थ्रुबाट चाहिँ उहाँ कोरिया जाँदै हुनुहुन्छ है त। बहिनीको नाम रहेको छ जमुना पौडेल। उहाँ चाहिँ बिहान 10 बजेको क्लासमा पढ्नु होइन बहिनी, बिहान 10 बजेको क्लासमा चाहिँ पढ्नुभयो। हामीले चाहिँ उहाँलाई चाहिँ कोरियाको चाहिँ मुनमा सम्बन्धी अब हरेक कुरा बेसिकदेखि ल्याएर गणतन्त्रदेखि ल्याएर चाहिँ उहाँ आवश्यक हुने है, जस्तै उहाँलाई चाहिँ त्यो भाषा पास गर्न पर्दैन है, तपाईँले जस्तो मिहिनेत गर्नु पर्दैन। उहाँलाई चाहिँ बेसिकदेखि ल्याएर हामीले उहाँको चाहिँ नियम कानुनदेखि ल्याएर मुनमा संस्कृति सबै कुरालाई चाहिँ डिटेलमा पढायो होइन, त्यसको चाहिँ छुट्टै हुन्छ कि है। ओके, बहिनीलाई चाहिँ म जोरदार तालीका साथ सबैजनाले चाहिँ जोरदार ताली बजाइदिनुको लागि अनुरोध गर्छु। साथै बहिनीलाई अगाडि आउनको लागि कृपया अनुरोध गर्छु है त। ओके, त्यसै गरी बहिनीले चाहिँ टिका लाउन मिल्दो रहेछ है। ओके, हामी चाहिँ खादा लाएर बहिनीलाई बिदा गर्छौँ। बहिनीको चाहिँ यही 11 गते, ओके, शुक्रबार 11:55 को चाहिँ ओके, wish you all the best बहिनी है। 11:55 को चाहिँ टिकट रहेको छ है त। ओके, चाइना ट्रान्जिट हुँदै। ओके, अब त्यसै गरी चाहिँ हाम्रो इन्स्टिट्युटमा पढ्दाखेरि बहिनीले के कस्तो अनुभव गर्नुभयो होइन, तपाईँले चाहिँ हामीले कसरी गाइड गऱ्यौँ अनि चाहिँ तपाईँको साथी भाइहरू हुनुहुन्छ है त, भाइ बहिनीहरूलाई चाहिँ कस्तो सन्देश दिन चाहनुहुन्छ है त। उहाँहरूले चाहिँ जस्तै उहाँहरू चाहिँ इपिएसबाट जाने हो होइन, त्यो उहाँहरूलाई चाहिँ कस्तो सन्देश दिन चाहनुहुन्छ त्यसको लागि चाहिँ तपाईँले चाहिँ आफ्नो चाहिँ विचार व्यक्त गरिदिनुहोस् है। यहाँ पढ्दाको अनुभव हरेक कुरालाई सर्टकटमा भन्नु होला है।
के भन्ने सर?
भन्नु न, काटेर एडिट गरेर भन्नु ल।
안녕하세요। मेरो नाम जमुना पौडेल हो। म चाहिँ म सुनचोक घर हो। मेरो चाहिँ डिपेन्डेन्ट भिजा E7मा जान लागेको र म यहाँ एक महिना जति लिएको थिएँ टाइम। यसमा चाहिँ अब मलाई चाहिँ थोरै थोरै भयो नि भयो कि हल्का चाहिने जस्तो। अब हजुरहरूले त पढेर जाने हो, राम्रोसँग पढ्नु होला। सबभन्दा ठुलो मेहनत हो आफ्नो, आफूले मेहनत गरेर जान पाइन्छ, त्यही हो। अरू त के भन्ने हो।
ल बहिनीलाई चाहिँ
ल ल ल ल ल, तातेको छ है, तातेको छ।
अब तपाईँहरू चाहिँ E9 भिजाबाट हामी जाने भनेको E91 भन्छ, बहिनी जाने फेरि E74 को थ्रुबाट हो क्या। त्यो भनेको चाहिँ जस्तै कोरिया गएको मान्छेले त्यो स्किल वर्करमा चेन्ज गर्ने हो भिजा, 5 वर्ष बस्नु पर्यो त्यसको लागि होइन। पहिलो कार्यकाल बसेकोले कम्पनीले चाहेको खण्डमा, साहुले चाहेको खण्डमा त्यहीँ चाहिँ बस्न पाइन्छ, त्यसलाई स्किल वर्कर भन्छ कि E74 है। त्यसको थ्रुबाट जाँदै हुन्छ। बहिनीलाई चाहिँ अग्रिमको शुभकामना छ, wish you all the best है त। बहिनीको कोरियाको बसाइ चाहिँ सुख र फलदायक रहोस् यति भन्दै बहिनीलाई चाहिँ हामी बिदा गर्छौँ है त। Wish you all the best. एउटा भाइ फोटो पनि लिनु बहिनीसँग।